ल त आज चाहिँ डे 5 हो अनि हस्पिटल बसेको चाहिँ 5 दिन भइसकेको छ। हजुरहरूलाई स्वागत छ पहिलो कुरा मेरो भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै तनावमा छु है अहिले चाहिँ, किन भन्दाखेरि अहिले आज 5 दिन भइसक्यो भनिसक्यो होइन। आम्दा हस्पिटलमा छौँ हामी चाहिँ। को को भन्दाखेरि हेलो बिरामी चाहिँ यता हुनुहुन्छ है, हाम्रो ठुलो बिरामी। अनि आज चाहिँ के भन्नु भन्दाखेरि हाम्रो डाक्टर साहबहरूले अनि आजसम्म हेरौँ भोलिसम्म, अनि आज रातभरिमा पनि ज्वरो आएन भने भोलि चाहिँ डिस्चार्ज फिक्स भनेर सुझाव दिनुभएको छ होइन। त्यही भएर अहिले चाहिँ अलिक खेल्ने भएको छ क्या यो, अहिले चाहिँ अलिक खेल्ने भएको छ, खोले पनि खान्छ अहिले चाहिँ हल्का फुल्का। हस्पिटलै पुरै खाली क्या, त्यति भिड पनि छैन, त्यति धेरै मान्छे पनि हुनुहुन्न, किनभने दसैँले गर्दा हिजो झन् टिका थियो र सबै जानुभयो। जे जस्तो भए पनि हाम्रो चाहिँ दसैँ चाहिँ यहीँ बित्यो होइन, आम्दा हस्पिटलमै बित्यो दसैँ। सबैजनालाई हस्पिटलैबाट भए पनि ह्याप्पी दसैँ होइन। आशा छ तपाईँहरू सबैजनाको चाहिँ दसैँ राम्रै भयो होला, अनि कतिपयको मेरै जस्तो हाल भयो होला। हाम्रो चाहिँ यसरी नै बित्यो है हजुरहरू। दसैँमा टिका थाप्न नपाएर निराश।
छ्या होइन,
अनि
अब गएर पनि खाइहालिन्छ नि अब।
टिका थापिन्छ ऐ, अनि खर्च पनि धेरै भयो, लगभग 15,000 क्रस भइसकेको अवस्था छ अहिलेसम्म चाहिँ होइन। अरूभन्दा पनि अब निङ्ग्रो खोजेको पैसाहरू, पत्ता टिपेकोहरू, केरा बेचेकोहरू त अब सिद्धि नै गयो। त्यसैमाथि बिचरा यता मेरो ससुरा बुवा सासु मम्मीले धेरै हेल्प गर्नुभएको छ यो बाजी चाहिँ, अनि ससुराली तर्फबाट धेरै खर्च गरिदिनु भएको छ। प्लस हाम्रो पर्सु सोल्टीले एकदम धेरै हेल्प गर्नुभएको छ, अनि हाम्रो सन्देश सरले चाहिँ एकदम धेरै हेल्प गर्नुभएको छ। यो हस्पिटलको टोयलेट हो हजुरहरू, यो चाहिँ हाम्रो लेडिज टोयलेट हो होइन। यहाँ चाहिँ एउटा कुरा लेडिज र हाम्रो जेन्ट्सको टोयलेटमा चाहिँ के फरक छ भन्ने कुरा चाहिँ म चिलीगान्टीले देखाउँदैछु होइन। लेडिजको चाहिँ ठिकै छ, हाम्रो जेन्ट्सको चाहिँ अन्याय भएको छ है। यो टोयलेट तपाईँले आफै हेर्नुहोस् है त ल। यसमा चाहिँ हाम्रो हस्पिटलको समितिहरूले यसो आँखा लाउने बेला भयो त। यता पुरुष यता महिला, फर्स्टमा पुरुषकोमा छिरौँ है त सट्ट। पुरुषकोमा चाहिँ के छ भन्दाखेरि हजुरहरू एउटा कुरा यहाँ ऐना पनि छैन होइन। मुख धोएर यसो कपाल सपाल त यसो च्याचु त बनाउनै पर्यो नि त। नर्सहरू कम्ती राम्रो राम्रै हुनुहुन्न रहेछ हौ, दुःखै बिर्सिन्छु नि म त यहाँ, किन आएछु भन्ने खालको पनि बिर्सिने क्या। जे होस् दसैँ नै मनाउनु नपाए पनि हस्पिटलमा नर्सहरूलाई हेर्नु पाउँदा गन्ध हर हराउँदा बिरामी भइरहेको जस्तो लाग्छ। तर म बिरामी भएको भए चाहिँ हुन्थ्यो, मेरो छोरा भएर चाहिँ अलिक दुःख लाग्यो मलाई। म त साँच्चै बिरामी भइरहेको जस्तो लाग्छ क्या नर्सहरूलाई देख्दा कति राम्रो राम्रो हुनुहुन्छ क्या। कसम हाइड्रोलिक भए त कसम पट्याउँथेँ यार। म बिरामी भएको भए त बस्थेँ एक महिना पनि, तर मेरो छोरो बिरामी भएर चाहिँ गाह्रो छ होइन। अनि एउटा कुरा भुलिहालेँ, विशेष गरी हाम्रो यहाँ ऐना छैन, यसो नर्सहरूलाई राम्रो देखाउनलाई कपाल त मिलाइन्थ्यो होला नि, यो त लु छैन छैन। यी हेर्नुहोस् जेन्ट्सको टोइलेटमा यी फोरै फोहोर गुनै देखिरहेको छ छिची। अनि अर्को कुरा यी चुकुल हाल्ने ठाउँ छ, तर चुकुल खोइ चुकुल छैन। ल हेर्नुहोस् अब यहाँ त छिर्छ खोइ यहाँको उसको चुकुल कस्तो। यहाँ हाम्रो जेन्ट्सलाई चाहिँ अन्याय भएको छ क्या हस्पिटलमा पनि। हेर्नु त लु, अब यी यसरी समाएर हग्नु, यसरी समाएर यत्रो पोरो छ, यी कसरी हग्नु यसरी अप्ठ्यारो भएर गु निक्लिन्छ। कति अस्मत, कति गाह्रो छ हामी जेन्ट्सहरूलाई। यो चाहिँ हाम्रो हस्पिटलको समितिहरूलाई चाहिँ के अनुरोध गर्छु भने मैले मात्रै नभएर हाम्रो सबै हस्पिटलको बिरामीहरूको तर्फबाट एकदम ध्यान दिनु पऱ्यो है। यता चाहिँ लेडिज एन्ड जेन्ट्स बराबर हुनु पऱ्यो है त। ल फेरि जेन्जीको आन्दोलन होला। अनि हाम्रो महिलामा हेर्नुहोस्, हाम्रो महिलाहरूको हेरौँ कस्तो छ। अब यता महिलाहरूको हेरौँ है त, दिदीबहिनीहरूको यी हेर्नुहोस्, सुरुमै ऐना छ अरे, ऐना कति राम्रो ऐना। यी यहाँ मुख धुने अनि कपाल सपाल यी यसो गर्दा हुने यी ऐना छ यहाँ। एउटा सुविधा यही भइगयो। अर्को कुरा हेर्नुहोस्, यहाँ हेर्नुहोस् कति सफा छ टोयलेट, गुनै देखिँदैन दिदीबहिनीहरूको त्यसै गु पनि देखिँदैन। अनि अर्को कुरा यी धारा त यी छ आनन्द। अनि यी हेर्नुहोस् यहाँ चुकुल कति राम्रो छ, आनन्द हग्दा पनि बास्नै मिठो क्या हाम्रो दिदीबहिनीहरूको चाहिँ। फेरि टोयलेटमा पनि सेन्टको बास्ना आउँछ, किनभने क्लिन छ नि त, हेर्नु न कति सफा छ। यी ऐना पनि राम्रो, यो पनि राम्रो, हग्दा पनि आनन्द चुकुल लाउने, मोबाइल चलाउँदै हग्ने। अब यो चुकुल लाउने आनन्द हग्दा पनि हुन्छ हाम्रो महिलाहरूको चाहिँ, मोबाइल खेलाउँदै हग्ने नि। ऊ जेन्ट्सकोमा त चुकुल समाउने कि यता गु झार्ने कि आत्तिएर मान्छे आइपुग्ने हो कि चुकुल समाउनै पर्यो, कहाँबाट मोबाइल चलाउनु पाउनु, गु नै आउँदैन ढुक्कसँगले, गु नै अड्किन्छ आदि। प्लिज है हाम्रो हस्पिटलको कम्युनिटीहरूलाई चाहिँ रिक्वेस्ट छ, सिरियसमा भन्छु, महिला पुरुषको टोयलेट चाहिँ बराबर हुनु पर्यो कि त महिलाकोमै हगिदिन्छौँ हामी पनि, किन महिलाकोमा छिरो भनेर कुटपिट चाहिँ गर्नु पाउनुहुन्न है हाम्रो महिला दिदीबहिनीहरूले।
गु आयो हग्ने र बेडमा हग्ने कुरा भएन। अब टोइलेट चुकुलो लाएर समाएर हगेको मान्छेले देख्नुभन्दा लेडिजमै छिरिदिन्छु म, लैजाइहालेँ। ल त फाइनली दाजुभाइ दिदीबहिनी हो, आज चाहिँ हाम्रो बल्ल बल्ल 5-6 दिन पछाडि चाहिँ हाम्रो डिस्चार्ज भएको छ। एकदम खुसी लागिरहेको छ। अनि हामीलाई लिनको लागि हाम्रो मिस्त्रीज्यू आउनुभएको छ, एकदम धेरै हेल्प छ उहाँको चाहिँ होइन। उहाँ अनि हाम्रो सासू ससुरा, हाम्रो सन्देशहरूको धेरै उयो छ। पानी परेर पानी परेर पानी परेर अनि हाम्रो मिस्त्रीज्यूको भ्लग आउनेछ आजको चाहिँ, सबै भ्लग सुरु हुनेवाला छ। अनि अरूभन्दा चाहिँ के छ भन्दाखेरि आज चाहिँ लगभग लगभग उयो कोरिया अस्ट्रेलिया गएको जस्तो फिल भइरहेको छ, किनभने 5-6 दिन पछाडि घर जानु पाउँदा साह्रै खुसी लागेको छ। हाम्रो मिस्त्रीज्यूलाई विशेष धन्यवाद। यही आम्दा हस्पिटलभित्रै हाम्रो चाहिँ दसैँ पनि मनाइयो यो बाजेको होइन। अनि दसैँमा आफन्तहरू को को आउनुभयो घरमा त्यो पनि थाहा छैन, गाउँघरमा कस्तो भयो दसैँको माहौल त्यो पनि देख्न पाइएन हामीले चाहिँ, किनभने हाम्रो चाहिँ हस्पिटलमै यो बाजेको कहिले लाइफमा यस्तो भएको थिएन, फर्स्ट टाइम हस्पिटलमै दसैँ मनाएको। अनि आज बल्ल बल्ल हाम्रो डिस्चार्ज भएको छ। अब हेरौँ के कसो हुन्छ भन्ने कुरा चाहिँ एकछिनपछि थाहा हुन्छ। जे खुसी छु, तर राम्रोसँग टोइलेट गर्नु पाइएन है। हाम्रो जेन्ट्सहरूकोमा चाहिँ चुकुल रहेन छ टोइलेटको। म त लुकी लुकी हाम्रो लेडिजहरूकोमै गरिदिएँ, गाली नगर्नु मलाई, तर साह्रै गाह्रो साह्रै गाह्रो, हग्नु पनि उयोले पाइएन। मिस्त्रीज्यू म केही सोध्दिनँ, तपाईँको यहाँ भ्लग सुरु हुन आँटेको छ, सबै कुरा चाहिँ तपाईँको भ्लगमा आउँछ होइन।
हजुर, परसुराई UIN YouTube च्यानलबाट आजको भिडियो
च्यानलको नाम मात्रै भनिदिनु। आजको भिडियो यहीँबाट सुरु भएको छ। ल फाइनली हाम्रो डिस्चार्ज भइसकेको अवस्था हाम्रो फुच्चेको। अहिले चाहिँ यसको ज्वरो पनि छैन अनि सबै कुरा क्लियर। अब चाहिँ झोला सोला रेडी। मिस्त्रीज्यू यता हाम्रो दाजु पनि हुनुहुन्छ, हाम्रो ड्राइभर दाजुले पनि पर्खिराख्नु भएको छ अघिदेखि। यहाँको पनि डिस्चार्ज हुनुभएछ, ऊ त्यहाँको पनि यहाँको पनि। अब चाहिँ दुईजना मात्रै बाँकी हुनुहुँदो रहेछ। यता हाम्रो मिस्त्रीज्यू हुनुहुन्छ, सबै प्रक्रिया मिलाउँदै हुनुहुन्छ। नानी एकदम अहिले ठिक छ, ज्वरो पनि छैन अरे, अनि सबै ठिक छ नि होइन मिस्त्रीज्यू? भ्लग आधी उधी भइसक्यो तपाईँको।
भ्लग आधी उधी भइसक्यो।
ल आम्दा हस्पिटललाई 5 दिनपछि बाई बाई देखाइदेऊ।
एड्रिनको कपाल त कस्तो देखिरहेको छ।
यस्तो देखेको छ एड्रिनको कपाल चाहिँ लाग्यो मेरो राजुदेखि चाहिँ।
ल अब अन्त हस्पिटल लाने, bye bye Adrian, bye bye भनिदेऊ।
bye bye Adrian. यतै सोफा पोफा बोकेर दसैँ मनायो है तिमीले पनि।
अब गएर
आमा खाने आमामामामामामा। दसैँ पनि आम्दा हस्पिटलमै मनाइयो। अब चाहिँ हाम्रो अटो आउँदै हुनुहुन्छ, अटो दाइ आउँदै हुनुहुन्छ। यहाँ नानी यहाँ बस्नु ल। तिमीले गर्दा छोरा हस्पिटलमै मनाउनु पर्यो त दबाई। ए दसैँ ल ठिक भइयो ल। हाम्रो मिस्त्रीज्यू पनि हुनुहुन्छ। ऊ दसैँ मनाइयो त छोरो, अब घर गएर खानुपर्छ ल चिची। ल आज ठिक भएको चाहिँ ज्वरो पनि नर्मल, सबै कुरो ठिक छ, खाइन्छ। ए बाई बाई बल्ल बल्ल 5 दिन जेलमा बसेको जस्तो भयो यार, आफै बिरामी पनि भइयो, तनाव त्यस्तै थियो। जे भयो नि दसैँ मनाउनु नपाए पनि। हाम्रो अटो पनि है, हाँ
थाहा छैन त्यता नाफा बेगर हिँड्दैन भन्ने थाहा।
ए नाफा त निकालिदिइहाल्छु नि। ए पानीले भिज्यो पानीले भिज्यो पानीले। हाम्रो अटो आइसकेको छ है। ल दाजु खोलिदिइहालौँ त, दाजु खोलिदिइहालौँ त। ल यो यसो भिजिसक्यो यो। ओइ खोल त,
भाइ फ्रेस हुने पर्यो, फ्रेस जुस केटाहरू लाग्यो।
अब फ्रेस हुनै पर्यो। ल धन्यवाद।
अर्ग्यानिक
ल अब नानी बुम बुम। मिस्त्रीज्यू आउनुहोस् है।
मिस्त्रीज्यू बस्नुहोस्।
ल ए आम्दा हस्पिटललाई पनि बाई बाई गरियो, बाई बाई गरियो आम्दा हस्पिटललाई पनि। दसैँ मनाइयो हस्पिटलमा, मैले मात्रै नभएर सबै धेरैजना दाजुभाइ दिदीबहिनीहरूले हस्पिटलको बेडमा बिताउनु भयो देखियो होइन, साह्रै नराम्रो लाग्यो। आयौँ त आउने वर्ष यस्तो कसैलाई पनि नहोस्, हस्पिटलको बेडमा कोही पनि नहोस् है त। ल शुभकामना, बाई बाई। ल लाग्यो। आम्दालाई पुरै बाई बाई हानिसक्यो,
चोक जाउँ न।
लाग्यो है अब चाहिँ। ए ड्रिम बाहिरको भ्यू हेऱ्यौ, आनन्द भइरहेछ यसलाई। ल दाजु अब यो फ्रेस भइहाल्छ नि बाहिरको हावाले नि। त्यो भित्र हस्पिटलको दाजु त्यो दङदङ्गी गनाएर पनि क्या यो
अब घर पसेर ठिक।
दुई रात चाहिँ मजाले नै सुत्यो। सुरु रात त मिस्त्रीज्यूहरूलाई सोध्नु नि कस्तो गाह्रो भयो।
अब के गर्नुपर्छ भने नि, हेरेर होइन, छेरेर, अरू होइन, रमबम नै खाउँ भनेको चाहिँ घरमा गएर खाउँ।
पहिलो रात चाहिँ सुतिएन, दोस्रो रात त मच्छर घाँटीमा गाह्रो। अब यो बाहिरको हावाले हजुर। अब यहाँबाट चाहिँ हामी सरासरी हाम्रो घरतर्फ तर्फ लाग्दैछौँ। हजुरहरू बाटोघाटो पनि देखाउनेछौँ। बल्ल माइन्ड फ्रेस भयो आजदेखि। ल साथी हो, हाम्रो मिस्त्रीज्यू आइसक्नु भएको छ च्याट्टसँगले। यहाँ चाहिँ
ससुरालीमा को नि त, उसको ससुराली हो कि मेरो ससुराली हो त्यो चाहिँ थाहा छैन।
तपाईँको साथी हो नि त मेरो ससुरा बुवा। अनि यहाँ यस्ता भएको छ। यो खाना देख्दाखेरि नि मिस्त्री अब चाहिँ फ्रेस भइन्छ क्या। हस्पिटलको खाना त होटलको त सकिगयो नि। ल हेर्नु त 5 दिनपछि ससुरालीमा त कसम सास फेर्नु गाह्रो छ, लास्टै लाज लाग्छ, टोकेर खानुपर्छ।
यो अक्षरमा बिग्रिन्छ।
ससुरालीमा त हजुर सासै फेर्नु गाह्रो हुन्छ हो कसम, कति गाह्रो।
यहाँ हो नि त, म झार्छु।
छोरी चाहिँ चोरेर लग्यो ससुरालीमा त। खान्छि खाना थप्नु लाज लाग्छ मलाई बुझेर है।
नाटक नगर्नु।
ल मिस्त्रीज्यू पनि यता हुनुहुन्छ।
यसको लागि
ससुरालीमा यसरी खाएर त्यत्तिकै सुत्नु पनि भएन, यस्तो मासु भात खाएर घाँस काट्नु जानु पर्ला कि।
रुखमा हिस्केर आयो भने
मिस्त्रीज्यू साह्रै लाज लाग्छ हौ ससुरालीमा।
ससुरालीमा लाज मान्ने मान्छे त कुनामा लात हान्नुपर्छ सिधै हो, मासुले सब्जीले खाने सिधै।
सिधै सिधै
ससुराली लाज मानेर हुन्छ। त्यही भएर यहाँ हेर अब ससुरालीमा जेसुकै भने यहाँ हेर कस्तो हुन्छ ल। यता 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 यता। फेरि
फेरि ल धन्यवाद हजुर, धन्यवाद। मिस्त्रीज्यूले आँट दिँदै हुनुहुन्छ है त, ठुलो बोल्नु गाह्रो हुन्छ। ल डाइरेक्ट हस्,
ससुराली जस राम्रै छ, मासु खाए अनुसार जस हात खुट्टा सबै मिठो छ।
ल धन्यवाद धन्यवाद।
ए भइहाल्यो,
ससुराली आयो डाइरेक्ट हजुर हस्पिटलदेखि। ल है त हजुरहरू फ्याट्टसँगले ससुराली पनि आइयो। हाम्रो मिस्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अनि खानासाना च्याट्ट खाएर एकछिन गफ गफ गरेर आज चाहिँ लाग्यो दसैँ मनाऊँ भनेको त आज ससुराली गाउँतिर यो बाजीको ससुराली घर पनि ट्याक्क आइयो। डाइरेक्ट हस्पिटल जोइन भइयो। 5 दिन बस्यो हस्पिटलमा,
देख्दैन देखेको छैन।
5 दिन बस्यो। यता मिस्त्रीज्यू पनि हुनुहुन्छ चक्कसँगले। अनि आज हामी किन जाँदैछौँ भन्दाखेरि भोलि चाहिँ सङ्खुवासभा जानुहुन्छ मेरो मम्मी भाइ बुवा जस्ती नै जानुभयो अलैँचीको लागि, अलैँची टिप्न। त्यही भएर भोलि बिहानै मम्मीहरूको 4 बजीकै टिकट भएको हुनाले हाम्रो छोरालाई पनि भेट गराइदिने। त्यस पछाडि भोलि बुवा र मम्मीलाई बिदाई गरेपछि मम्मी र भाइलाई फेरि हामी ब्याक हुनेछौँ।
त्यसपछि चाहिँ भ्लग आउँछ
दसैँको गन्धहरू सुँघ्न आउनेछौँ अनि गाउँ ससुराली भ्लग आउनेछ। ल अब अलिकति पर भेट्नेछौँ ससुराली गाउँ कटेर। हाम्रो ससुराली गाउँ चाहिँ यता हो होइन। मेरो ससुराली गाउँ चाहिँ एकदम राम्रो, किन भन्दाखेरि ससुराली गाउँतिर एकदम यो बाजी चाहिँ भ्लग बनाउने अनि घुम्ने रमाइलो गर्ने सोचमा थिएँ कसम। तर ससुराली मङ्गलबार आएको ट्याक्क होइन, मङ्गलबार बेलुकैदेखि नानी साह्रो साह्रो भोमिट गर्ने, रातो पिरो छटपटी भएको कारणले गर्दाखेरि अनि हस्पिटलमा एकछिनपछि एक रात पनि राख्दैन होला भनेर गएको, 5 दिन बसायो। अनि त्यसपछि जस मेरो सासू ससुराले एकदम धेरै दुःख गरिदिनु भयो, प्लस खर्च पनि धेरै गरिदिनु भएको छ। त्यो चाहिँ म अनि अब कमाएपछि दिनेछु, कहिले पैसा हुन्छ होइन, तर म उहाँहरूको तिर्नेछु हिसाब किताब गरेर। अनि भोलि हाम्रो मम्मी सङ्खुवासभा जाँदै हुनुहुन्छ अलैँची टिप्नु। मैले अस्तिदेखि भनेको थिएँ च्यानल खोलेदेखि नै म पछि सङ्खुवासभा जानेछु, अलैँची टिपेको भ्लग मेरो पहाड देखाउनेछु भनेर मैले धेरैजना साथीहरूलाई टिकटकबाट बोलाएर सब्सक्राइब पनि गर्नुभएको थियो।
बिचरा।
अनि तर देखाउनु पाइनँ, कारण यी अगाडिको दिन नदेखिँदो रहेछ होइन। यी पहाड जाने दिन भोलि छ, तर यी नानी बिराम भर्खर डिस्चार्ज गरेर ल्याएको, अब यत्तिकै यिनीहरूलाई छोडेर जाने कुरा पनि भएन, किनभने बुवा सङ्खुवासभा हुनुहुन्छ, मम्मी पनि जाने, कान्छा भाइ पनि जाने, घरमा मिनेश मेरो माइला भाइ, म, हाम्रो सेविका नानी मात्रै भएको कारणले गर्दाखेरि जानु पाइएन। I'm so sorry. भएछ भने बिचमा जानेछु म होइन। हाम्रो मम्मी बुवाहरू आउनुहुन्छ अलैँची खेती सकेर, त्यस पछाडि फेरि म घुम्नलाई जानेछु, भ्लग बनाउनलाई, प्लस आफन्तहरू भेट्नलाई। यति भन्न चाहन्छु, जस हस्पिटलमै दसैँ मनाइयो, तपाईँहरू कतिजनाको पनि सबै दाजुभाइ दिदीबहिनीहरूको यसरी नै दसैँ बित्यो होला, यसरी नै होइन आफन्तसँग भेट्नु पाउनु भएन होला। ठिकै छ, अर्को वर्ष चाहिँ राम्रो होस् सबैको, यही विशेष गर्छु। धेरैजनाले म सँगसँगै सबैजनाले बेदको हस्पिटलमा यो बाजीको दसैँ मनाउनु भएको देखेँ होइन, दुःख पनि लाग्यो। आइन्दा यस्तो कसैको नहोस्। त्यही हो, अब चाहिँ हामी सरासर जाँदैछौँ। अहिले चाहिँ मिलन पोखरी भन्ने ठाउँ हो यो चाहिँ मिलन चोक। त्यही हो, आफ्नो अमूल्य समय दिएर कतिजनाले कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, thank you so much. Plus happy Dashain होइन। अब दसैँ त सक्यो, आशा छ हाम्रो यस्तो भयो भने तपाईँहरूको चाहिँ राम्रै भयो होला। अब चाहिँ हामी भ्लग पनि लामो के बनाउनु होइन, घर जानेछौँ। अनि त्यही हो, भोलि फेरि यता आउनेछौँ, भोलिको भ्लग आउनेछ ससुराली आएको भ्लग। अब चाहिँ भोलि फ्रेस भए पछाडि होइन, फ्रेस भए पछाडि डेली भ्लगहरू आउनेछ भन्दै, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।
अनि हाम्रो मिस्त्रीज्यू यता तल छिर्नुभएको होला पिसाबले च्यापेर। मिस्त्री, ओ मिस्त्री, ओ मिस्त्री, ओ मिस्त्रीजी, पिसाबले चेपेर यता छिरेछ बुढो। त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला होइन। अनि यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। भोलिको भ्लगमा भेट्नेछु तपाईँहरूसँग। अनि त्यही हो, ह्याप्पी दसैँ अन्तिममा होइन। मेरो यस्तो पनि भोलिदेखि चाहिँ माइन्ड फ्रेसका साथ गाउँले भ्लगहरू आउनेछ, ससुरालीको भ्लग आउनेछ। भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद सबैजनालाई। जय चिली गान्टे। ल।